साथीहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानल फ्री टु लर्नमा हार्दिक स्वागत गर्दछु। साथीहरू, आजको यो भिडियोमा यदि हजुरहरूले नेपाल बैंकमा विभिन्न प्रकारका खाताहरू खोल्नुभएको छ या त्यस्ता खाताहरू खोल्ने तयारीमा हुनुहुन्छ भने नेपाल बैंक लिमिटेडले यो वैशाख महिनामा त्यस्ता खाताहरूमा के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ त, या यदि हजुरहरूले नेपाल बैंकमा मुद्दती खाता अर्थात् फिक्स्ड डिपोजिट खोल्न चाहनुहुन्छ भने त्यस्ता फिक्स्ड डिपोजिट अन्तर्गत विभिन्न समयावधिमा रहेर नेपाल बैंकले के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ त भनेर यो भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। अब भने म आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई त्यो सम्बन्धी विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सरकारी स्वामित्वमा स्थापित नेपालको पहिलो वाणिज्य बैंक नेपाल बैंक लिमिटेडले नयाँ वर्ष 2082 को वैशाख महिनामा आफ्ना विभिन्न बचत खाता तथा मुद्दती खातामा देहाय बमोजिमको आकर्षक ब्याजदर प्रदान गरिरहेको छ। यदि हजुरहरूले नेपाल बैंक लिमिटेडमा नर्मल सेभिङ अकाउन्ट खोल्नुहुन्छ भने यस्तो खातामा 3% ब्याजदरको व्यवस्था गरिएको छ। त्यस्तै एनबिएल डायमन्ड सेभिङ अकाउन्टमा 3.50% ब्याजदर प्राप्त गर्न सक्नुहुनेछ। वुमन स्पेसल सेभिङ अकाउन्टमा पनि 3.50% ब्याजको व्यवस्था गरेको छ। यसरी normal saving account, NBL diamond saving account, woman special saving account खाता खोल्दाखेरि हजुरहरूले मिनिमम आफ्नो खातामा 500 रकम राखेर खोल्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ युवा बचत खाता, यसमा 3.5% ब्याजदर प्रदान गरिएको छ। त्यस्तै सन्तति सेभिङ अकाउन्ट भनेर यसमा पनि 3.50% ब्याजदरको व्यवस्था गरिएको छ। NBL staff pension saving account यसमा 4% ब्याजको व्यवस्था गरिएको छ र रेमिट्यान्स सेभिङ अकाउन्ट भनेर अर्को खाताको प्रकार रहेको छ, यसमा चाहिँ 6% ब्याजको व्यवस्था गरेको छ। त्यस्तै हजुरहरूले एनबिएल रेमिट्यान्स आइपिओ सेभिङ अकाउन्टमा 6% ब्याज प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू, हजुरहरूले नेपाल बैंक लिमिटेडमा इन्भेस्टर सेभिङ अकाउन्ट खोल्नुभयो भने यसमा पनि 3.50% ब्याजको व्यवस्था गरिएको छ। हजुरहरूले यसरी यस्ता प्रकारका खाताहरू खोल्नुभयो भने यसमा मिनिमम ब्यालेन्स हजुरहरूले मेन्टेन गर्नु पर्दैन, जिरो ब्यालेन्समा पनि खाता खोल्न सक्नुहुनेछ। युवा बचत खाता, सन्तति saving, NBL staff pension saving, remittance saving, NBL remittance IPO saving, investor account, यिनीहरू यस्ता खाताहरू हजुरहरूले मिनिमम ब्यालेन्स कायम मेन्टेन नगरेर पनि खोल्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ साथीहरू, यसमा चाहिँ हजुरहरूले नेपाल बैंक लिमिटेडमा senior citizen special saving account खोल्नुभयो भने यसमा पनि हजुरहरूले 3.5% ब्याज प्राप्त गर्न सक्नुहुनेछ भने यस्तो खाता खोल्दा मिनिमम 500 रुपियाँ हजुरहरूले खातामा राख्नुपर्ने हुन्छ। त्यस्तै प्रोफेसनल सेभिङ अकाउन्ट भनेर रहेको छ, यसमा 3.5% ब्याज प्राप्त गर्न सक्नुहुनेछ भने यो खाता खोल्दाखेरि पनि हजुरहरूले मिनिमम 500 रकम खातामा राख्नुपर्ने हुन्छ। त्यस्तै सोसल सेक्युरिटी सेभिङ अकाउन्ट भनेर छ, यसमा 3.50% ब्याज प्रदान गरिरहेको छ भने यो जिरो ब्यालेन्समा खोल्न सक्नुहुनेछ। अनि पेन्सन पेमेन्ट सेभिङ अकाउन्ट यसमा 4% ब्याजको व्यवस्था गरिएको छ। अर्को रहेको छ एनबिएल स्पेसल सेभिङ अकाउन्ट भनेर, यसमा चाहिँ 4% ब्याजको व्यवस्था गरेको छ। यस्तो खाता खोल्दा हजुरहरूले खातामा मिनिमम 1000 रुपियाँ राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ अर्थक्विक रिलायबल सेभिङ अकाउन्ट भनेर, यसमा 4% ब्याजको व्यवस्था गरेको छ। अनि त्यस्तै टियु पेन्सन सेभिङ अकाउन्ट भनेर यसमा पनि 4% ब्याजको व्यवस्था गरेको छ। NBL staff salary saving account यसमा पनि 5% को ब्याज दर गरी व्यवस्था गरेको छ। स्टाफ स्यालेरी सेभिङ अकाउन्ट यसमा पनि 5% ब्याज दरको व्यवस्था गरेको छ। यस्ता प्रकारका खाताहरू खोल्दाखेरि हजुरहरूले मिनिमम ब्यालेन्स कायम गर्नु पर्दैन। त्यस्तै अर्को प्रोडक्ट रहेको छ नारी सम्मान बचत खाता भनेर, यस्तो प्रकारको खातामा 4% ब्याज प्रदान गर्ने व्यवस्था गरेको छ भने त्यही सम्बन्ध बचत खाता भनेर अर्को प्रोडक्ट रहेको छ, यसमा 4% को ब्याज दरको व्यवस्था गरेको छ। यसमा मिनिमम ब्यालेन्स कायम गर्नु पर्दैन।
नागरिक बचत खाता रहेको छ, यसमा पनि 4% ब्याज दर प्रदान गर्ने व्यवस्था गरेको छ र यस्तो प्रकारको खाता खोल्दाखेरि चाहिँ मिनिमम 1000 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। अर्को रहेको छ समृद्ध नेपाल अभियान बचत खाता। समृद्ध नेपाल बचत अभियान खाता, यसमा 4% ब्याजको व्यवस्था गरेको छ, मिनिमम ब्यालेन्स कायम गर्नु पर्दैन। त्यस्तै ग्रिन सेभिङ अकाउन्ट, यसमा पनि 4% ब्याजको व्यवस्था गरेको छ। यस्तो खाता खोल्दाखेरि 1000 रुपियाँ खातामा मेन्टेन गर्नुपर्ने हुन्छ। अर्को छोरी बेटी कल्याण बचत खाता भन्ने प्रोडक्ट रहेको छ, यसमा पनि 4% ब्याज प्रदान गर्ने व्यवस्था गरेको छ भने यस्तो खाता खोल्दाखेरि मिनिमम हजुरहरूले खातामा 1000 रुपियाँ राख्नुपर्ने हुन्छ। त्यस्तै साथीहरू अर्को रहेको छ छोरी सुरक्षा बचत खाता। छोरी सुरक्षा बचत खातामा खोल्दाखेरि हजुरहरूले 4% ब्याज प्राप्त गर्न सक्नुहुनेछ। यस्तो खातामा 4% ब्याजको व्यवस्था गरेको छ। अर्को बाल बालिका बचत खाता भनेर रहेको छ, यसमा पनि 4% ब्याज प्राप्त गर्न सक्नुहुनेछ र यस्तो प्रकारको खाता खोल्दा हजुरहरूले खातामा मिनिमम ब्यालेन्स राख्नु पर्दैन। अर्को रहेको छ यहाँ एनबिएल शुभज्ञान बचत खाता भनेर। यस्तो खाता खोल्दा हजुरहरूले 3% ब्याज प्राप्त गर्न सक्नुहुनेछ भने यस प्रकारको खाता खोल्दाखेरि मिनिमम ब्यालेन्स मेन्टेन गर्न पर्दैन। त्यस्तै अर्को रहेको छ साथीहरू एनबिएल सहयात्री बचत खाता भनेर। यस्तो प्रकारको खातामा 3% ब्याजको व्यवस्था गरेको छ भने यस प्रकारको खाता खोल्दाखेरि हजुरहरूले आफ्नो खातामा मिनिमम 500 रकम राख्नुपर्ने हुन्छ। अर्को प्रोडक्ट रहेको छ NBL pioneer saving deposit account भनेर। यस प्रकारको खातामा हजुरहरूले 5% ब्याजको व्यवस्था गरिएको छ। यस्तो प्रकारको खाता खोल्दाखेरि हजुरहरूले आफ्नो खातामा मिनिमम 10,000 रकम राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रोडक्ट रहेको छ NBL ex staff saving account भनेर। यस प्रकारको खाता खोल्दाखेरि 5% ब्याजको व्यवस्था गरेको छ भने यसमा पनि मिनिमम ब्यालेन्स कायम गर्न पर्दैन। अब अर्को रहेको छ एकदमै महत्त्वपूर्ण र सबैको जिज्ञासाको विषय फिक्स्ड डिपोजिट। हजुरहरूले मुद्दती खाता खोल्दाखेरि नेपाल बैंक लिमिटेडले नयाँ वर्षको यो वैशाख महिनामा के कति मात्रामा ब्याज दर प्रदान गर्ने गरिरहेको छ भनेर हामीले चर्चा गर्न गइरहेको छौँ। हजुरहरूले व्यक्तिगत मुद्दती खाता खोल्न हुन्छ भने यसमा 3 मन्थ टु एबोभ 5 इयर्ससम्मको लागि खोल्न सक्नुहुनेछ र यदि संस्थागत ग्राहकहरूले मुद्दती खाता खोल्दै हुनुहुन्छ भने यसमा हजुरहरूले मिनिमम 6 महिना र म्याक्सिमम 5 वर्षसम्मको लागि मुद्दती खाता खोल्न सक्नुहुनेछ। Individual fixed deposit up to 2 years, यदि हजुरहरूले 2 वर्षसम्मको लागि मुद्दती खाता खोल्नुहुन्छ भने यसमा 4% ब्याज प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै individual fixed deposit above 2 years up to 5 years, हजुरहरूले 2 वर्षदेखि माथि र 5 वर्षसम्मको लागि खोल्न चाहनुहुन्छ भने हजुरहरूले यसमा 4.50% ब्याज प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू हजुरहरूले मुद्दती खाता एबोभ 5 इयर्स, हजुरहरूले 5 वर्षभन्दा माथिको लागि खोल्न चाहनुहुन्छ भने त्यसमा हजुरहरूले 5.15% ब्याज प्राप्त गर्न सक्नुहुनेछ है। यस प्रकारको व्यक्तिगत मुद्दती खाता हजुरहरूले आफ्नो मिनिमम ब्यालेन्स 25,000बाट खोल्न सक्नुहुनेछ। 25,000 भन्दा कमबाट हजुरहरूले मुद्दती खाता खोल्न नेपाल बैंक लिमिटेडमा पाउनुहुने छैन। त्यस्तै अर्को रहेको छ संस्थागत ग्राहकहरूको लागि। संस्थागत ग्राहकहरूले मुद्दती खाता खोल्दा 2 वर्षसम्मको लागि मुद्दती खाता 6 महिनादेखि 2 वर्षसम्मको लागि खोल्नुभयो भने उहाँहरूले 3% ब्याज प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै 2 वर्षभन्दा माथि 5 वर्षसम्मको लागि खोल्नुभयो भनेपछि यस्तो प्रकारको मुद्दती खातामा 4% ब्याजको व्यवस्था गरेको छ। कसलाई? संस्थागत ग्राहकलाई। र संस्थागत ग्राहकहरूले पनि मुद्दती खाता खोल्दा मिनिमम 25,000बाट खोल्न सक्नुहुनेछ। रेमिटान्स फिक्स्ड डिपोजिट, हजुरहरूले रेमिटान्स फिक्स्ड डिपोजिट 2 वर्षसम्मको लागि खोल्नुहुन्छ भने यस्तो प्रकारको रेमिटान्स फिक्स्ड डिपोजिटमा 5% ब्याजको व्यवस्था गरेको छ भने यसमा चाहिँ मिनिमम ब्यालेन्स 5,000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै साथीहरू remittance fixed deposit above 2 इयर्सदेखि अप टु 5 इयर्स हजुरहरूले रेमिटान्स मुद्दती खाता 2 वर्षदेखि 5 वर्षसम्मको लागि खोल्नुहुन्छ भने यसमा 5.50% ब्याजको व्यवस्था गरेको छ र यो पनि हजुरहरूले मिनिमम 5000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै हजुरहरूले remittance fixed deposit above 5 years 5 वर्षभन्दा माथिको लागि खोल्नुहुन्छ भने यसमा चाहिँ म्याक्सिमम ब्याजदर 6.15% ब्याजको व्यवस्था गरिएको छ। यो पनि हजुरहरूले मिनिमम 5000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै साथीहरू, रिकरिङ डिपोजिटमा 4% ब्याजको व्यवस्था गरिएको छ। यसमा मिनिमम 1000 रकम रुपियाँबाट खोल्न सक्नुहुनेछ। त्यस्तै समृद्ध नारी रिकरिङ डिपोजिट यसमा 4% व्यवस्था गरेको छ। त्यस्तै यसमा पनि 25,000 मिनिमम ब्यालेन्सबाट खोल्न सक्नुहुनेछ। यसमा अर्को रहेको छ इम्प्लोइ वेलफेयर अकाउन्ट, यसमा 4% ब्याजको व्यवस्था गरेको छ। अर्को अक्षय कोष भनेर रहेको छ, यसमा 3% ब्याज दर नेगोसिएबल भनेको छ। यो मिनिमम 25,000बाट खोल्न सकिनेछ। त्यस्तै एनबिएल ट्रस्ट फन्ड भनेर रहेको छ, यसमा पनि 3% ब्याजको व्यवस्था रहेको छ। यसमा मिनिमम ब्यालेन्सको रकम उल्लेख गरेको छैन। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ संस्थागत ग्राहकहरूको लागि नर्मल कल डिपोजिट। यदि संस्थागत ग्राहकहरूको चाहिँ ब्याङ्कमा चल्ती खाता रहेको हुन्छ, उनीहरूले ब्याज आउने खाता खोल्नु पर्दाखेरि कल अकाउन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यस्तो कल अकाउन्टमा कति ब्याज दर कायम गरेको छ भनेपछि नेपाल बैंक लिमिटेडले 1% ब्याजको व्यवस्था गरेको छ। र यस्तो कल अकाउन्ट खोल्दाखेरि हजुरहरूले आफ्नो खातामा मिनिमम 1 लाख रुपियाँ राख्नुपर्ने हुन्छ। यसरी हजुरहरूले चल्ती खातालाई कल अकाउन्टमा परिवर्तन गर्नुभयो भनेपछि हजुरहरूले चल्ती खाताबाट पनि ब्याज प्राप्त गर्न सक्नुहुनेछ। यसरी साथीहरू, आजको यो भिडियोमा नेपाल बैंक लिमिटेडले नयाँ वर्ष 2082 को वैशाखमा आफ्ना विभिन्न बचत तथा मुद्दती खातामा प्रदान गरिरहेको ब्याज दरबारे छलफल गऱ्यौँ। यदि हजुरहरूले यीमध्ये कुनै पनि प्रकारको खाता खोल्न के कति योग्यता, शर्त तथा डकुमेन्ट आवश्यक पर्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोमा कमेन्ट गर्नुहोला। हामी उक्त विषयमा अर्को भिडियो लिएर आउनेछौँ। यदि यस्ता जानकारीहरू तपाईलाई उपयोगी लाग्छन् भने हाम्रो च्यानल फ्री टु लर्नलाई सब्सक्राइब गर्नुहोस्, साथै लाइक सेयर पनि गर्न नबिर्सिनुहोला। हामी यस्तै ज्ञानवर्धक वित्तीय र व्यक्तिगत विकास सम्बन्धी सामग्री ल्याइरहनेछौँ। आजलाई यति नै। ज्ञान बाँडौँ, अघि बढौँ। धन्यवाद।